दार्चुलाबाट धनगढीका लागि छुटेको जीप डोटीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। दार्चुलाको लेकम गाउँपालिकाबाट धनगढीका लागि छुटेको जीप डोटीको जोराइल गाउँपालिका 1 बुडर नजिकै फडेनामा दुर्घटना हुँदा एक जना यात्रुको घटनास्थलमा मृत्यु भएको छ भने एक बालिकाको धनगढी स्थित निसर्ग हस्पिटलमा मृत्यु भएको छ। जीप चालकसहित 7 जना घाइते भएका छन्। लेकमकै लवदेव बोहराको सुदूरपश्चिम प्रदेश 01001 ज 1489 नम्बरको जीप आज बिहान धनगढी जाँदै गर्दा डोटीको बुडर नजिक दुर्घटना भएको हो। जीप दुर्घटना हुँदा घटनास्थलमै ज्यान गुमाउनेमा लेकम गाउँपालिका 4 का धौली धामी रहेको इलाका प्रहरी कार्यालय बुडरले जनाएको छ। धनगढी स्थित निसर्ग अस्पतालमा उपचारको क्रममा 5 वर्षीय रितिका पार्कीको समेत ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय बुडरका वरिष्ठ प्रहरी नायब निरीक्षक धनञ्जय कुमार मल्लका अनुसार जीप दुर्घटनामा घाइते हुनेमा बैतडीको डेलासैनी गाउँपालिका 5 घर भएका 19 वर्षीय चालक वासुदेव नाथ, दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 6 बस्ने 45 वर्षीय जगत धामी, लेकमकै वडा नम्बर 4 का 31 वर्षीय हरिश पार्की, नेचकी श्रीमती 26 वर्षीय भावना ओड पार्की र ढिलासैनीको वडा नम्बर 6 का 17 वर्षीय अर्जुन लुहार, ढिलासैनी 6 कै 22 वर्षीय रेखा ओड र मालिकार्जुन गाउँपालिका 4 की 60 वर्षीय मानमती धामी रहेका छन्। धनगढीमा उपचाररत घाइते 7 जना मध्ये 3 जनालाई बढी चोट लागेको र 4 जनाको अवस्था सामान्य रहेको बताइएको छ। बिहान 5 बजे घाइतेहरूको उद्धार गरी धनगढी स्थित निसर्ग अस्पतालमै उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।